व्यापारीहरू त डुब्छन् डुब्छन्, सकिन्छ नेपालको सबै व्यवसाय। काठमाडौँको अलिअलि बचे मात्रै, अरू हिमालतिरको बच्छन् जस्तो लाग्छ मलाई, तराई त पुरै सकिन्छ। अनि नेपालको उद्योग किन खोल्ने, कसरी मान्छेले सामान किन्छ? यो त देशलाई बर्बाद गर्ने नीति ल्याउने हो कि देश बनाउने नीति ल्याउने हो? सुनमा अहिले 30% महँगो भयो। यो भने के हो भने भारत जाऊ सुन ल्याएर आऊ, नेपालको व्यवसाय बन्द गर भने हो। त्यो है, यसमा झुटो नबोल्नुहोस्। ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ भनेर एकछिन गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण गर्ने हो, करको दायरामा ल्याउने हो, करको दर रेट बढाउने हो। भन्सार त त्यो त करको दायरामा छ त, त्यो त रेकर्डेड छ नि त। हो, जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो। एकछिन सुन्नुहोस् है, यो सुनेर जानु होला। अब सुनको दरमा रेट बढाएर ग्रे लिस्टबाट आउट हुन्छ, एयरपोर्टबाट पो एक तोला दुई तोलाको यहाँ नियन्त्रण हुन्छ। खुला भन्सारमा एक तोला सुन त तपाईँको खल्तीमा हालेर आउन सकिन्छ। नेपालका सुन व्यवसायीहरू ठप्प हौ, बन्द गर, हामी अलिअलि कमिसन खान्छौँ, पारीका व्यापारीहरूलाई फाइदा गर्छौँ भने हो सिधा भाषामा। यो लग्जरी आइटम हो, गुगल खोज्नुहोस् भन्नुहोस् हो। तपाईँहरूले गुगल खोज्ने हो कि नेपालको ऐन हेर्ने हो? यस्तै यस्तै सल्लाह दिएपछि बिचरा अर्थमन्त्रीले पनि के गरून्? अनि यस्तै काम हुन्छ, सल्लाह गतिलो दिनु पर्यो। पैसा कम भयो, खर्च बढी भयो, यसो पैसा उठाउनु पर्यो, त्यही भएर कर लग्या भन्न पनि पाइयो। माननीयज्यूहरू र अर्थ मन्त्रालयका कर्मचारी सचिव, उपमहानिर्देशक लगायत आन्तरिक राजस्व कर्मचारीहरू, सुन व्यवसायीहरू र अन्य व्यवसायीहरू, यो डन्डी बिहेको व्यवसाय सभा मेरो नमस्कार छ। यो पहिला कुरा चाहिँ म कहाँबाट गएँ भने यो सुन चाँदीबाट गएँ। यो हाम्रो अर्थ समिति भनेको यस्तै अप्ठ्यारो गाह्रो परेको बेला चाहिन्छ भनेर बनाएको हो जस्तो लाग्छ यो समितिको काम। यो समितिमा जस्तै पहिला कुरा सुनमा अहिले 30% महँगो भयो। यो भने के हो भने भारत जाऊ सुन ल्याएर आऊ, नेपालको व्यवसाय बन्द गर भने हो। सचिवज्यूहरूले जति घुमाउरो भाषामा गरे पनि सिधा भाषा यही हो। किनभने ब्याङ्कबाट ल्याऊ 2% कर, अब ब्याङ्कबाट ल्याएर डिलरले सपलाई बेच्छ त्यहाँ 2%, अब सपले अल्टिमेट कन्ज्युमरलाई बेच्छ, फिनिस गुड बनाउँदा 2% गर्दा 6%, अब 13% त्यो 1% त्यो फेरि 10% त्यो गर्दा 30% भयो। जबकि भारतमा कति छ भने भन्सार 6% छ उनीहरूको, जीएसटी 3% छ, 9% हुन्छ। 21% चाहिँ नेपालको सुन र आभूषणहरू महँगो पर्छ। हामी 1 किलो चिनी किन्न भारत जाने देशका नागरिक नजिकका पर्छौँ हामी। यो 40,000 50,000 सस्तो परेपछि सब भारत जाँदैन। यो भने के हो भने सभापतिज्यू, म तपाईँलाई अनुरोध गर्छु, यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एमएससीको थ्रोबाट काम भयो। सुन गएर भारतबाट किनेर ल्याऊ, नेपालको व्यवसाय बन्द गर। अनि यो कुरा भयो। अब यसैमा म अर्को कुरा गएँ, सचिवज्यूका र उपमहानिर्देशकज्यूका कुरा सुने, उहाँहरू धेरै विज्ञ हुनुहुन्छ, तर यो समिति हो है, यसमा झुटो नबोल्नुहोस्। ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ भनेर एकछिन गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण गर्ने हो, करको दायरामा ल्याउने हो, करको दर रेट बढाउने हो। अलरेडी करको दायरामा छ त सुनहरू, 10% छैन भन्सार त त्यो त करको दायरामा छ त, त्यो त रेकर्डेड छ नि त। हो, जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो। एकछिन सुन्नुहोस् है, यो सुनेर जानु होला। हामीभन्दा विज्ञ हुनुहुन्छ, पढलेखा हुनुहुन्छ, तर एउटा कुरो सुनेर पनि जानुहोस् यो समितिबाट। यसरी अबका उपरान्त समितिमा चाहिँ जे मन लाग्यो नबोलिदिनु होला। सचिवज्यूलाई मेरो अनुरोध के छ भने ग्रे लिस्टबाट हट्नका लागि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ 1 नम्बरमा, 2 नम्बरमा गैर वित्तीय क्षेत्रको नियमन गर्नुपर्छ, 3 नम्बरमा आतङ्कवादी वित्तीयको नियन्त्रण गर्ने भन्ने बल्ल ग्रे लिस्टबाट नेपाल हट्छ। यो हो कानुन अर्थशास्त्र भने। अब सुनको दरमा रेट बढाएर ग्रे लिस्टबाट आउट हुन्छ, यो चाहिँ नगरिदिनुहोस्। र यो अहिले कुरा के छ भने अल्टिमेट कन्ज्युमरलाई गाह्रो हो, व्यापारीलाई गाह्रो होइन। यसबाट कन्ज्युमरलाई गाह्रो हो। कन्ज्युमरले के गर्छ भने 29% यानि कि भारतभन्दा 21% सुन महँगो भयो भने अनि नेपालमा सुन कसले किन्छ? सबले भारतमा गएर किनेर ल्याएर आउँछ। 1 तोला 2 तोला हाम्रो खुला भन्सार हो, एयरपोर्टबाट पो 1 तोला 2 तोलाको यहाँ नियन्त्रण हुन्छ। खुला भन्सारमा 1 तोला सुन त तपाईँको खल्तीमा हालेर आउन सकिन्छ, अनि कसले नियन्त्रण गर्छ? यो भने के हो भने नेपालका सुन व्यवसायीहरू ठप्प हौ, बन्द गर, हामी अलिअलि कमिसन खान्छौँ, पारीका व्यापारीहरूलाई फाइदा गर्छौँ भने हो सिधा भाषामा। त्यही भएर सभापतिज्यू, यो अर्थ समितिको बैठकबाट आज निर्देशन जारी होस्। यो अहिले पनि संसदमा के छ भने विचाराधीन छ। हामीले आज निर्देशन जारी गरेनौँ भने नेपालमा मिनिमम प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 9 देखि 10 लाख परिवारको घर उजाड्छौँ हामीले। यो आज यो समितिको साह्रै सान्दर्भिक कुरा हो। अर्थमन्त्रीलाई ल्याएर बोलाएर सोध्नुहोस्, हामी यहाँनिर बहस गर्न तयार छौँ। यो ग्रे लिस्टबाट हट्नलाई यो काम गरेको होइन। गएर हेरे भयो त, आजकल त जिमिनी छ, गुगल छ, ऐनहरू छ, कानुनहरू छ। ग्रे लिस्टबाट हट्नका लागि सुनको दर रेटमा तपाईँको तलमाथि गऱ्यो भने ग्रे लिस्टबाट हट्छ, यस्तो पनि तर्क हुन्छ होइन? यो हुँदैन हो। बरु के भन्न सकिन्छ भने पैसा कम भयो, खर्च बढी भयो, यसो पैसा उठाउनु पर्यो, त्यही भएर कर लग्या भन्न पनि पाइयो। तर ग्रे लिस्टबाट हटाउनका लागि यो कुरा हुँदैन। सिधा कुरा यो हो। त्यो भए हुनाले यो। अनि अर्को कुरो, म एउटा अर्को कुरो पनि सचिवज्यूको कुरा सुने, हामीभन्दा बढी विज्ञ हुनुहुन्छ उहाँहरू। यो लग्जरी आइटम हो, गुगल खोज्नुहोस् भन्नुहोस् हो। तपाईँहरूले गुगल खोज्ने हो कि नेपालको ऐन हेर्ने हो? यस्तै यस्तै सल्लाह दिएपछि बिचरा अर्थमन्त्रीले पनि के गरून्? अनि यस्तै काम हुन्छ, सल्लाह गतिलो दिनु पर्यो। देवानी संहिता 2074 को दफा 254 पल्टाउनुहोस् त, सुन तथा चाँदीलाई के भन्छ? सम्पत्ति हो भन्छ। यो अनि लग्जरी गुड हो भन्छ हाम्रो कानुनले? हाम्रो कानुनले लग्जरी गुड हो भन्छ कि भन्दैन? हाम्रो कानुनले त सम्पत्ति हो भन्छ। गुगलले के भन्छ हामीले त्यो होइन नि त, हाम्रो ऐनले के भन्छ त्यो हो नि त। त्यो भए हुनाले यो अहिले पनि विलासिताको कर जुन लगाइएको छ, यसले व्यापारीहरू त डुब्छन् डुब्छन्, सकिन्छ नेपालको सबै व्यवसाय। काठमाडौँको अलिअलि बचे मात्रै, अरू हिमालतिरको बच्छन् जस्तो लाग्छ मलाई, तराई त पुरै सकिन्छ, पुरै व्यवसाय बन्द मात्र हुन्छ। र कन्ज्युमरलाई पनि तपाईँको नेपालमा झन्डै 21% महँगो जान्छ भारतभन्दा सुनको। र यो राज्यले सुनमा यसो गर्दा लगिराखेको छ त कर 13% लगिराखेको छ होइन, अनि त्यसपछि गएर 10% लगिराखेको छ, अलरेडी लगिराखेको छ। अहिले त्यो चाहिँ काम नगरौँ भनेर म चाहिँ यो भन्न चाहन्छु। यो ग्रे लिस्टबाट हट्नका लागि होइन है सचिवज्यूहरू, यो फेरि हामी सबै त्यस्तै छैनौँ नि हजुर, यो पढेर आए मान्छे नि हुन्छौँ यहाँ, अलिकति त्यसो चाहिँ नगरिदिनु होला है। अनि अर्को एउटा यो अर्को डन्डी बिहेकोमा मैले सकेँ, यो डन्डी बिहेमा पनि अचम्म भएको छ सभापतिज्यू, यो पनि आज निर्देशन जारी होस् भनेर बोले यहाँ, नत्र भने अब बाहिर मिडियामा पनि बोलिहाल्थ्यौँ, यहाँबाट निर्देशन आउँछ भनेर बोलेको।
धन्यवाद मान्यज्यू, धन्यवाद।
यो यसमा कस्तो एउटा समस्या भयो भने, जस्तै हामीले यो डन्डीहरू बनाउँदाखेरि भन्सार कर हुनुपर्ने चाहिँ कच्चा पदार्थमा 10%, फिनिसिङ गुडमा 6%। यो भने के एकछिन भाषामा बुझौँ त, नेपालका सबै उद्योगहरू बन्द गरेर भारतबाट डन्डीहरू, रडहरू विभिन्न विदेशबाट, विशेष गरेर हाम्रो इन्डियाबाटै आउने भए हुनाले त्यहाँबाट ल्याऊ, नेपालका उद्योग बन्द गर भने अर्थ मन्त्रालयले। आज अर्थमन्त्रीजी हुनुपर्थ्यो, हामीले सोध्नु पर्थ्यो यो। ल भन्नुहोस् आफै, कच्चा पदार्थमा 10% कर हुने हो भने, फिनिसिङ गुडमा 6% कर हुने हो भने, अब भोलि त त्यो कच्चा पदार्थ ल्याएर नेपालमा बनाउला नि त कसैले, रडहरू, तारहरू, जीआई पाइपहरू त नेपालमा बनाउने हो नि त। अनि 10% भन्सार कर चाहिँ कच्चा पदार्थमा, अनि इन्डियाबाट फिनिसिङ गरेको गुड चाहिँ जो फाइनल गुड चाहिँ 6%, अनि 4% कच्चा पदार्थमा महँगो, अझ यहाँ ल्याएर अनि फेरि अरू खर्च गर्नु पर्यो, गर्दा यो 20% महँगो हुन जान्छ। अनि मान्छेले 20% महँगो हालेर नेपालमा सामान किन्छ, 20% सस्तो भन्दा उसले बारी पारी गरेर भारतबाट सामान किनेर ल्याएर आउँछ र भारतबाट सामान ल्याउने मान्छेको 20% सस्तो हुन्छ। अनि नेपालको उद्योग किन खोल्ने, कसरी मान्छेले सामान किन्छ? यो त देशलाई बर्बाद गर्ने नीति ल्याउने हो कि देश बनाउने नीति ल्याउने हो? यो हाम्रो अर्थ समिति भनेर कसैसँग ब्लेम नगरे। आज सभापतिज्यूलाई, यो आज सभापतिज्यूको र यो समितिको एउटा निर्णयले यहाँ 10 देखि 15 लाख मान्छे मर्ने कि 10 देखि 15 लाख मान्छे यही देशमा बस्ने वातावरण बन्छ आजको यो समितिको निर्णयले। यो चाहिँ साह्रै अपराध भएको छ। त्यो भए हुनाले समितिले आज चाहिँ बैठक बसिसकेपछि निर्णय गरोस्, यो फिर्ता लग्न निर्णय गरोस्, म यही अनुरोध गर्छु। हस्, धन्यवाद।
मन्त्रीज्यूहरू, मान्य मित्रहरू, नेपाल सरकारको राजस्व सचिव लगायत सम्पूर्ण व्यवसायी उद्योगपति मित्रहरू, पत्रकार मित्रहरू, हाम्रो कर्मचारी आदरणीय साथीहरू, सबैलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जय नेपाल। म सर्वप्रथम आज अलिकति ढिलो आएँ 1:15 बज्यो, त्यसो मैले क्षमा मागेँ। यो विषयमा जाँदाखेरि सुन चाँदीहरूको व्यवसायको मैले पहिलो पनि कुरा गरेका थिएँ। दिनमा नेपालमा अहिले पनि भित्री रूपले ट्याक्स नतिरेर 15 केजी दिनमा सुन नेपालमा आइराखेका छ। रक्तचन्दन दिनमा एक ट्रक गइरहेछ नेपालबाट चाइनामा। मैले यो कुरो पहिल्यै नै भनेको थिएँ अर्थ समितिमा, यो रक्तचन्दनलाई ट्याक्स तिरेर चाहिँ भन्सार तिरेर चाहिँ पठाइदिउँ, चाइना पठाइदिउँ भनेर। हाम्रो यहाँ वरिष्ठ साथीहरूले के भन्नु पऱ्यो भन्यो भने कर्मचारी साथीहरू आउनु भएको थियो, होइन रक्तचन्दन अर्का देशबाट ल्याएर बेच्नु पाइँदैन भन्छ। त्यसलाई कुकाठबाट पठाइदिए भइगयो नि, राजस्व आउँछ नि, त्यसलाई कुकाठबाट पठाइदिउँ न ल भन्ने कुराहरू आएको थियो। सुनकै कुरा गर्दा अहिले सुनलाई अलिकति भन्सार घटाइदिएर अलिक फ्री तरिकाले गरिदिउँ न, त्यो चोरी ल्याउनै पर्दैन। त्यही घटाइदिँदाखेरि पनि धेरैले ल्याउँदाखेरि त्यसको आम्दानी त राज्यलाई फाइदा हुन्छ नि त, त्यसमा जानुपर्छ जस्तो मलाई लागेको छ। र व्यवसायी साथी, सुन चाँदी व्यवसायी साथीहरूले नै जर्दी सर्दी सबै कुरा गरेका छ। सुनको कुरा गर्दाखेरि 34 सालमा मैले थाहा पाएको, मेरो आमाले सुन किनेको थियो, त्यस्तो हसय भन्ने गर्नु आउँदैन थियो होला मेरो आमालाई। सुन किन्यो 12 बिसामा सुन किन्यो भन्थ्यो, 12 बिसामा, 12 बिसा भने 240 रुपियाँ सुनको मूल्य त्यतिखेर रहेछ। अहिले मैले डिभाइड गरेँ यहाँनिर। सुन कतिमा किन्यो आमै भन्थ्यो एउटाले, 12 बिसामा किने तोलाको भन्थ्यो। 240 रुपियाँको सुनलाई 48 वर्ष पछाडि 1,94,000 पुगिएको छ। के कारणले पुगिएको छ यो? यो हिसाबले जाँदाखेरि यसलाई कसरी हामीले यो ल्याउने कुराहरू, मिलाउने कुराहरू हामी अर्थ समितिले आइराखेको छ। अर्थ समितिमा यहाँहरूले जुन निवेदनहरू जुन छलफलमा ल्याइदिनु भएको छ, यहाँहरूलाई पिर मार्का परेको कुराहरू हामी यसो समाधान गरेर अगाडि बढिदिन्छौँ हामीहरू। र यहाँहरूले पनि अलिकति व्यवसायिक हिसाबले धेरै लुटपाट गर्नु चाहिँ मिल्दैन है। सिस्टममा लिनुहोस्, पर्सेन्टेजको हिसाबले लिनुहोस्, नाफा लिँदाखेरि पनि राज्यले तोकेको छैन 10% 12% त्यो लिने भन्ने कुरा पनि जानुपर्छ। सुन किन्न गयो भने काँचो सुन गयो भने यति लिने, त्यहाँबाट बनाउनु पर्ने यति लिने, फेरि त्यहीँ बेच्नु जाँदाखेरि त्यो धेरै कटाएर लिने कामहरू गरेको छ। यसमा अलिकति यहाँहरूले जानुपर्छ। अब यो ग्याबिन वायरको कुरामा कच्चा पदार्थको कुरातिर गएँ। यसलाई 5मा होइन राजस्व सचिव, यसलाई 3% झार्नुपर्छ। यो 5ले 10 बनाउने कुरा होइन। यो 5को 10 बनाएको छ आज तपाईँ राजस्वले, सचिवज्यूले। बजेट कहाँ गएको छ भन्दाखेरि अर्थमन्त्रीको गएको छ। यो हामीले देशले राजस्व उठाएर अर्थमन्त्रीको बजेट लाने एउटा जिल्लामा, सहरी विकासमा लाने, यो जनतालाई लुटेर उहाँहरूको व्यक्तिगत क्षेत्रमा, चुनाव क्षेत्रमा लाने पैसा यो हुँदैन। योलाई 5 होइन, यति नेपाल बनाउने, यो देश बनाउन लागि हो भने यसलाई 3% ल्याउनुपर्छ। पहिला घटाइदिनु पर्यो, बाहिरबाट बनाएर ल्याएको चिज चाहिँ सस्तोमा पाउने, यी बनाउँछु भनेर महँगो गर्ने कुरा हुँदैन। त्यसैले मैले समय सभाज्यू अर्को कुरा गरेँ। अब 80-81 को अर्थमन्त्रीज्यू यहीँ हाम्रै अगाडि हुनुहुन्छ, 79-80 को होला हाम्रो ज्ञानेन्द्र दाई जानुभयो र हाम्रो अर्थमन्त्री अर्को प्रकाश शर्मा महोदय हुनुहुन्छ। यो विषयलाई सचिवले ध्यान दिएर सुन्नुहोला। राजस्व सचिव, तपाईँले हाम्रो 3टा अर्थमन्त्री, अर्थ समितिको सभापति र 3टा अर्थमन्त्री, ठुलो पार्टीको अर्थमन्त्री, नेपाली काङ्ग्रेसको 2टा छ, नेकपा माओवादीको एउटा छ, अहिले वर्तमान गठबन्धनको अर्थमन्त्री एकजना आउँछ, 4जना अर्थमन्त्री मिलेर र सभापति बसेर यो व्यवहारिकतालाई कानुन मिलाएर छिटोभन्दा छिटो यो टुङ्ग्याउनुपर्छ। यसरी लुट्नु पाइँदैन। यसरी लुटेर आफ्नो क्षेत्र, चुनाव क्षेत्रमा बजेट लानु पाइँदैन। यो लुटेर लगेको छ। यो आज 5 किलो 10 बनाउने, यता चाहिँ औषधि व्यवसायीको पनि त्यस्तै कुरा आएछ, भ्याट लगाएको छ अरे भन्ने कुराहरू गरेछ। औषधि त यो देशमा राज्यले फ्री दिनुपर्छ, राज्यले बजेट व्यवस्था गरेर, अनि मात्र देशको गरिबहरूको उपचारहरू हुन्छ। त्यो हिसाबले यहाँ मान्यज्यूले राखेको कुराहरू अर्थमन्त्री 4जना राखेर तपाईँले यो कुरा हामीले पनि फोन गरेर कुराहरू आइरहेको छ, यो कुरालाई छिटोभन्दा छिटो यहाँले टुङ्ग्याएर अर्थमन्त्री 4जना राखेर अगाडि बढिदिनुहोस् र हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयारी छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।
अब 11 बजेदेखि सदन छ। छलफल चाहिँ एकदमै यो गम्भीरै छलफल लाग्छ मलाई। अझ समय लिएर गर्न पाउँदा चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ, किनभने यो धेरै दिनदेखि चाहिँ एकदमै बजार आतङ्क जस्तो र सबैमा चाहिँ एक किसिमको सनसनाहट छाएको जस्तै भएको छ यो विषय जुन आज अर्थ समितिमा प्रवेश भएको छ। म सभापतिज्यू लगायतका हाम्रा अर्थ समितिका सचिवज्यूहरूलाई म धन्यवाद पनि दिन चाहन्छु कि व्यवसायको कुरा सुनेर यहाँसम्म चाहिँ छलफलमा ल्याइदिनु भयो। यो व्यवसायको मात्रै होइन, उपभोक्तासँग जोडेको विषय हो। व्यवसाय सँगसँगै उपभोक्ता पनि आन्दोलित छ, त्रासमै बाँचिरहेको छ। अब के होला, के गर्ने होला, किन यस्तो भयो भन्ने कुरालाई धेरै चाहिँ सदनदेखि सडकसम्म बजारसम्म फैलिएको कुरा आज चाहिँ यहाँ प्रवेश भएको छ। र यहाँ मैले अलि ढिलो पनि आएँ, मैले कुराहरू यहाँ सुनेँ, यहाँ लिखितमा पनि छ मैले, तर मैले बुझेको कुरा यहाँ मैले केही राख्न चाहन्छु।
जस्तो नेपालमा सुन किनेर ल्याउँदा 10% ट्याक्स भनेर मैले बुझेको छु, लग्जरी ट्याक्स चाहिँ 6%, त्यसमा चाहिँ अब भन्सार 2% लिन्छ भने मेन डिलर 2, त्यस्तै गरेर कस्टमरलाई 2 गरेर त्यो ब्रेकडाउन मैले 2 2 2 गरेँ, 6% मैले बुझेको छु। अब यो अहिले बजारमा कस्तो छ भने अहिले यहाँ चाहिँ अझ के क्लियर भयो भने मोतीलाई या हिरा जवाहर त्यस्तो कुनै पत्थर, हिरा मात्रै होइन कि कुनै पनि पत्थर सुनमा जडान भयो भने 13% भ्याट चाहिँ अहिले 82-83 को बजेटमा चाहिँ अझ सदनमा चाहिँ छलफलमै छ होइन। योदेखि के भयो भने कसरी त्यो या त पत्थर हिरा मात्रै भन्ने हो कि सुनमा जडान गरेको नभन्ने हो कि, त्यो गर्दा त सुनसँगै आयो भन्ने मलाई लाग्छ। यसलाई कसरी चाहिँ यो भने हो? फेरि 1% चाहिँ तपाईँले ब्याङ्कबाट पनि किन्दा लाग्दो रहेछ कि त्यो कमिसन भन्दो रहेछ जस्तो लाग्छ। जम्मा मैले भन्दा यो जोड्दा 29% भयो। अनि यही हाम्रै अब छिमेकी देश जहाँ खुला सिमाना छ होइन, अघि पनि मान्यज्यूहरूले बोल्दा के भन्नुभयो भने मधेस प्रदेशलाई खास चाहिँ अलिक बढी नै समस्या पर्छ, किनभने त्यहाँ चाहिँ एकदमै घर आँगन जस्तै छ, त्यहाँ 10 गजा पनि छैन, यो कुन घर नेपालमा हो कुन घर भारतमा हो छुट्याउनु पनि गाह्रो छ। कतिपयको त जग्गा नेपाली को जग्गा भारतमा जोतिरहेछ, भारतको जग्गा नेपालतिर जोतिरहेको अवस्था पनि छ। त्यहाँ त्यो ठाउँमा चाहिँ 9% मात्रै लाग्ने, 6% चाहिँ भन्सार र जिएसटी भनेर 3% भनेपछि त्यो मात्रै गर्दा सबै मैले कम गर्दा पनि 17% मात्रै हाम्रो बढी चाहिँ धेरै कम गऱ्यो भने 17% जाँदो रहेछ, 13% भ्याट गऱ्यो भने कहाँ पुग्छ होइन? यो कुरालाई चाहिँ मध्यनजर राख्ने कि नराख्ने? यत्तिकै पनि हाम्रो करको देश भन्दो रहेछ, ट्याक्सले चिन्ने देश भन्छ होइन। त्यसले गरेर यो कुराहरूमा चाहिँ अलिकता छलफल गरेर व्यवसाय र अझ पनि उपभोक्ताहरू कति मारमा पर्छ भन्ने कुरालाई अझ चाहिँ छलफल गरेर जाँदा हुन्थ्यो भन्ने लाग्छ मलाई। यसमा चाहिँ अझ यो अर्थ समितिबाट पनि रुलिङ चाहिँ गर्नुपर्छ। यसलाई चाहिँ अब कसरी यो खुला छिमेकी हाम्रो र नेपालको चाहिँ कसरी गर्ने, नत्र वास्तवमा भन्नुभयो भने त्यो 1 किलो चिनी किन्न जाने उपभोक्ताले जब यति पर्सेन्ट बढी यो जवाहरमा तिर्नु पर्यो भने कहाँ जान्छ भनेपछि अब नेपालको उद्योगी व्यवसायको हाल के होला, उपभोक्ताको समस्या के हुन्छ? हिजोको दिनमा नेपाल भएर सुन चाहिँ भारतमा जान्छ भन्ने कुरा अब चाहिँ भारत भएर नेपाल आउने कुरा, जस्तो उल्टो कुरा मात्रै हुन जान्छ भन्ने मलाई लागेको छ है। मैले चाहिँ यसमा व्यवसायको पक्ष या राज्यको पक्ष भन्दा पनि मलाई लागेको कुरा मैले यहाँ राखेको छु, यो व्यवहारिक कुरा मैले यहाँ चाहिँ राखेँ। अब योसँग कारोबारी झन्डै 8 लाख भन्ने मैले सुने होइन, त्यो परिवार जोड्यो भने झन्डै 16-17 लाख भयो, त्यो प्रभावित हुने कुरै भइहाल्यो होइन। यसले गरेर यो यसमा अझ पनि मैले त व्यवसायीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जुन मेकिङ र जर्ती लिनुहुन्छ नि, कतै चाहिँ सबभन्दा कम मैले 7% पाएँ, सबभन्दा बढी चाहिँ 18 रहेछ कि। अब त्यसलाई पनि तपाईँहरू बरु एकरूपता गरिदिनुहोस्, किनभने त्यो पनि ग्राहकलाई होइन मार्का पर्ने हो। सुनमा के को जर्ती, किन जर्ती काट्नुहुन्छ होइन, मेकिङमा तपाईँहरू के लिनुहुन्छ? अब यो राज्यलाई आउने हो कि नआउने हो मलाई थाहा भएन होइन, यो अब अहिले हामीले सुन्न पाउँछु, तर एकरूपता छैन कि 7 देखि 18% त्यो पनि उपभोक्ता चाहिँ मारमा पर्छ, त्यो ज्यालादारी र जर्ती भनेर पसल पछि चाहिँ भनौँ न फरक फरक मैले देखेको छु। त्यसले गरेर यसलाई चाहिँ हामीले यो अघि पनि तर्कहरू आए नि, नगदमा कारोबारी 10 लाखभन्दा त्यो आएन, कालोबजारी भयो, यो कुराहरू चाहिँ यो ट्याक्ससँग चाहिँ जोडेको कुरा मलाई लागेन। त्यसो भए हामी यसो गरौँ न त, राज्यलाई भनौँ हामीले पेपरलेस मनी मात्रै युज गरौँ न त होइन, किन हामी पुरै पेपर हटाइदिउँ, ब्याङ्किङ कारोबार गरौँ, ब्याङ्किङ कारोबार बिना नमानौँ। यदि हामीले यो कालोबजारी या यो भ्रष्टाचार रोक्न खोज्ने हो भने हामी त्यति आँट गरौँ न त, त्यो चाहिँ नगर्ने। तर यो भ्याट र ट्याक्सको नाउँमा चाहिँ अब चाहिँ एकदम भ्रष्टाचार बन्द हुन्छ, कालोबजारी हुँदैन, यो ब्रेकडाउन गरेर होइन 999 को बिल बन्दैन, यो कुराहरू चाहिँ तर्क दिनु चाहिँ मिलेन जस्तो लाग्छ कि मलाई।
यो चाहिँ थुपारेको जस्तो लाग्यो जुन मैले महानिर्देशकज्यूबाट सुने। यो नियमक गर्नको लागि हामीलाई सजिलो हुन्छ भनेर हामीले भ्याट राख्यौँ भन्ने होइन, यो उपभोक्तालाई भार पर्छ। किनभने यो नहुने, अब भन्नुभयो तेल पनि चाहिन्छ, नुन पनि चाहिन्छ, चिनी पनि चाहिन्छ भने त उदाहरण जहाँ सक्छ नेपालको बजार किन सुकेको, यही तपाईँले जानुहोस् न भन्सारमा, त्यसका पारीको पसल हेर्नुभयो भने कस्तो हाँसिरहेछन्, मारामार छ मान्छे, किचा किच भएर एउटा चिनी र तेल किन्न जाँदो रहेछ। र त्यही 10 गजाको यता नेपालतिर आउनुभयो भने सुकेको बजार छ, किन? त्यो जानु पर्यो नि त, हेर्नु पर्यो नि त। यही यो सिंहदरबारबाट मात्रै हेरेर हुँदैन के, जानु पनि पर्यो हेर्न। व्यथितिहरू कहाँ छन्, भन्सारमा कति व्यथितिहरू छ, भर्खर हामीले अर्थ समितिबाट भन्सार पनि अनुगमनमा गएका थियौँ। हो, यो कुराहरूलाई चाहिँ राज्यले चाहिँ गरेन भने हामी निजी क्षेत्र, हामी उद्योगी व्यवसाय, हामीले चाहिँ उपभोक्तालाई मारमा नपार्ने, हामी सुशासनको कुरा गर्ने, तर यो कुराहरूले गरेर आज चाहिँ ठिक भइरहेको छैन भन्ने मलाई लाग्छ। अघि चाहिँ सानोमा मैले भन्न चाहेँ, यो कच्चा पदार्थ र बनेको सामानमा पनि यहाँ आयो, कस्तो उल्टो होला के, कच्चा पदार्थमा 6% हुनुपर्ने होइन, बनेको फिनिसिङ गुडमा पो 10% हुनुपर्ने हो त। यसको मतलब के भन्न खोज्या, नेपालमा उद्योग नखोल, रोजगारी नदेऊ, युवाहरू अरब कतार जाऊ, आफ्नो पसिना आफ्नो बाहिर विदेशमा गएर बगाऊ, के हो यो? के हामी के रोजगारी बनाउन खोजेछौँ, युवालाई नेपालमा राख्न खोजे हो भने उद्योग धन्दा खोल, उद्योग धन्दामा हामी के दिन सक्छौँ होइन? अझ पनि कच्चा पदार्थ नेपालमै उत्पादन गर भने प्रोत्साहन गर्ने हो कि के यो बनेको चाहिँ फिनिसिङ गरेको सामानमा चाहिँ यति र यति, यो के हो? यो त यो नपढेको भनौँ न या नबुझ्ने मान्छेले पनि यो कुरा बुझ्छ, तर हामी कहाँ किन यस्तो भइरहेछ? के हो यो? यो पोलिसी के हो? अलिक क्लियर ढङ्गले चाहिँ अहिले चाहिँ हाम्रो सचिवज्यू र महानिर्देशकज्यू, हाम्रो राष्ट्रसेवकज्यूले को कोले भन्नुहुन्छ, अलिक बुझ्ने शैलीमा भनिदिनुहोस् न हामीलाई, कि हामीले पनि बुझाउन सकौँ। किन हामीलाई राज्यको माया छैन? कि हामी सुशासन चाहिँदैनौँ? चाहिँदैन हामीलाई? के हो त? हामी के हो? हामी एउटा झन्डै 2 लाख 1.75 लाख जनताबाट जनप्रतिनिधि भएर आएको, यतिकै आयो होला? कि हामी चाहँदैन हाम्रो देश चाहिँ राम्रो होस्? त्यसले गरेर यो कुराहरूलाई चाहिँ यहाँहरू चाहिँ एउटा मन्त्री प्रधानमन्त्री त ल निर्वाचित हुन्छन्, आउँछन् जान्छन्, यहाँहरू भनेको थाहै सरकार हो नि त। त्यसले गर्दा यहाँहरूले सल्लाह दिँदा अलिकता राम्रो, अलिकता व्यवसायी, निजी क्षेत्र, अलि उपभोक्ता कसरी गर्ने, त्यो बालुवा जस्तो दुबई कसरी बन्यो होला? यतिकै त बनेन होला नि। तर हाम्रो देशमा सबै कुरा हुँदा हुँदै पनि किन अहिले पलायन हुने अवस्थाहरू भएको छ? यसले गरेर यसमा यो चाहिँ एकदमै अहिले यो पत्थरसहित के हो पत्थर भने कस्तो पत्थर? यो एउटा असली पत्थर पनि हुन्छ, नक्कली पत्थर पनि हुन्छ त। किन सुनमा जडान गर्ने? पत्थर छुट्टै गरिदिनुहोस्, सुन छुट्टै गरिदिनुहोस्। यो कुराहरूले गरेर यो कालोबजारी रुक्छन्, भ्रष्टाचार रुक्छ, यो दायरामा आउँछन् भन्ने कुरालाई होइन कि यसलाई चाहिँ उपभोक्ता र निजी क्षेत्रले यो उठाएको कुरा होइन। लिनै छ भने अझ पनि लिनुहोस् न थपेर, राज्यले चाहिन्छ, राज्य चलाउनलाई चाहिन्छ। अब यो चलेन, हामीले उत्पादन गर्न सकेनौँ, हामीले राज्यलाई अब खर्च धानु सकेनौँ, त्यसले गरेर यो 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 योमा हामी चाहिँ थप्छौँ भनेरै डाइरेक्टै भनेर भन्नुहोस् न। त्यसमा चाहिँ व्यवसायीहरू पनि निजी क्षेत्रहरू पनि त्यो कुराले चित्त बुझाउला, उपभोक्ताहरूले पनि चित्त बुझाउला, भए नेपाल बस्ला, भएन भने बाहिर जाला। यो कुराहरूमा चाहिँ ध्यान जाओस् भनेर आज चाहिँ मैले सभापतिज्यूलाई मैले अनुरोध गर्न चाहन्छु कि यो कुराहरूलाई उपभोक्ता सिधै मारमा पर्ने कुराहरूलाई र व्यवसायीहरू जुन पलायन हुने अवस्था छन्, यतिकै बोलेन होला नि त, यो कुराहरूलाई चाहिँ अर्थ समितिबाट एउटा रुलिङ होस् भन्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।